रजनी, त्यो जुन हेर त।
अँ राज, हेर्दैछु।
अनि त्यो तारा?
त्यो पनि हेर्दैछु।
थाहा छ रजनी, त्यो जुनले तिम्रो तस्बिर हुबहु उतार्दैछ नि। एकचोटि स्माइल प्लिज। सुन त, तिम्रो र मेरो मिलन गराइदेऊ भन न त्यो जुनलाई।
तिम्रो याद सम्झना नै मेरो जिउने आधार बनेको छ। मिठो छ अतीतको सम्झना, यसै गरी आऊ सम्झनामा तिमी।
मेरो जस्तै तिम्रो पनि हार भएको भए, समयको ठगी तिमीलाई बार बार भएको भए, माया गरी राख्थ्यौ होला हिजो जस्तै आज पनि, माया गरी राख्थ्यौ होला हिजो जस्तै आज पनि, धन सम्पत्ति अनि चिल्लो कार भएको भए, समयको ठगी तिमीलाई बार बार भएको भए।
तिम्रो जितको चर्चा छ रे आज मैले हार्दाखेरि।
Subscribe to my channel and hit the bell icon so you never miss any.
मेरी प्रिय रजनी, मेरी रानी, मेरी मनोरम कला, म तिम्रो राज, तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामा तिमीको बिल्कुलै नयाँ श्रृङ्खला वाचन गरेर सुनाउँदै रात चेपिँदैछ, चिसो बढ्दैछ, शीतका थोपासँगै तिम्रा यादहरू पनि थप्प थप्प खस्दैछन्। तिनै यादहरूलाई सँगाल्दै तिम्रो नाममा कोरिएको रेडियो पत्र वाचन गर्नका लागि यो अँधेरी रातसँगै तिमी बसेकै त्यो क्षितिज पारीको बस्तीसम्म पुग्ने एउटा प्रयास गर्दैछु रानी। हेर त, पर्दा खोलेर बाहिर हेर न, त्यो जुन, त्यो तारा कसरी जिस्किरहेको छ। मलाई पनि तिमीसँग यहाँनिर यसै गरी जिस्कन मन छ, यसै गरी जिस्कन मन छ प्रिया। तर के गरौँ, भौगोलिक दूरी निकै टाढा छ। आज यो बस्तीमा म छु, तिमी छैनौ। यो गोरेटोमा म छु, तिमी छैनौ। केवल तिम्रा यादहरू मात्र बाँकी छन् र त तिनै यादहरूलाई शनिबारको यो रातलाई स्वर्णिम रात बनाउनका लागि म आउने गर्छु। थाहा छ, शनिबारको यो रात तिमी मलाई नसुनी कहिले निदाउँदैनौ। अहिले पनि मलाई सुनिरहेकी हुँदैौ। ख्याल गरेर रजनी, कानमा लगाएको इयरफोन खस्ला नि। हो नि, म उसै गरी तिम्रा यादहरू वाचन गर्दैछु। विश्वास छ यो श्रृङ्खला पनि सम्झना र मनोज्ञ रहनेछ। तिमीलाई भन्नै बिर्सेँ, आज पनि म सुक्खड छु। सधैँ जसो तिमीलाई वाचन गरिरहने रेडियो सुदूर सन्देश 104 मेगाहर्जको स्टुडियोभित्र छैन म यति बेला। उसो त तिम्रो यादको आधार क्षेत्र नै बनेको थियो धनगढी। तिम्रा यादहरूसँग टाढा भाग्दै भाग्दै सुक्खड आइपुगे, तर तिम्रा यादहरूबाट अलग हुन त निकै मुस्किल छ प्रिया, निकै गाह्रो छ। हेर न, आज पनि गत श्रृङ्खला जस्तै 88.3 मेगाहर्ज रेडियो घोडाघोडीको अति स्वर्णिम स्टुडियोभित्र बसेको छु। बाहिर निकै रमाइलो माहौल छ। छतबाट चिहाएर तिमीलाई एकचोटि खोज्ने प्रयास गरे। घोडाघोडी एफएमकै माथि छतमा पुगे। क्षितिजसँगै जोडिएका बादलका सिर्काहरूमा तिमीलाई खोज्ने प्रयास गरे। कसम, तिम्रै आकृति हुबहु त्यही बादलको सिर्काले उतारिदियो र झन् तिम्रो यादले सतायो। तिम्रा यादहरूलाई बिर्सनका लागि धेरै प्रयास गरे, तर सकिन प्रिया, सकिन। जबसम्म म बाँचिरहन्छु नि, तबसम्म तिम्रा यादहरू बाँचिरहन्छन्। जबसम्म म बाँचिरहन्छु तबसम्म तिमीले दिएको धोका र चोट बाँचिरहन्छ।
तिम्रो यही चोट बचाउनका लागि, तिम्रा यिनै यादहरू बचाउनका लागि भए पनि मैले बाँच्नुपर्छ। र यही सन्देश दिँदैछु आजका प्रेम गर्ने युवालाई कि बाँच्नुपर्छ, कि बाँच्नुपर्छ। हो प्रिया, उसै गरी तिम्रा यादहरू तिम्रै बस्तीसम्म पुर्याउनका लागि आज पनि साथ र सहयोग गरिराखेका छन् देशैभरिका आधा दर्जनभन्दा बढी लोकप्रिय रेडियोहरू, जो तिमीले नै सुन्ने गरेकी छौ। म यति बेला तिनै स्टेसनहरूलाई सम्झिन चाहन्छु। तिम्रो र मेरो धन्यवादको पात्र मात्र होइन, कार्यक्रम सम्झनामा तिमीका हजारौँ श्रोताहरूले पनि रुचाएर धन्यवादका पात्र बन्न पुगेका तिनै रेडियो स्टेसनहरूलाई मनैदेखि सम्झिन्छु। यति बेला तिमीले सुनिरहेकी छौ रेडियो प्रभु 102.6 मेगाहर्ज झलारी कञ्चनपुरबाट, त्यसै गरी रेडियो संसेर 106.6 मेगाहर्ज बैतडीबाट र टिकापुरको लोकप्रिय रेडियो रेडियो नमस्ते 96.5 मेगाहर्ज टिकापुर कैलालीबाट, सडकपुर बौनियामा रहेको रेडियो कोसेली 97 मेगाहर्जबाट, काठमाडौँको लोकप्रिय रेडियो छारीबाट प्रसारण भइरहेको छ भने 88.3 रेडियो घोडाघोडी सुक्खट कैलालीको स्टुडियोभित्र बसेर तिमीलाई यो पत्र वाचन गरिरहेको छु। सधैँ सधैँ तिमीलाई वाचन गरिरहने स्टुडियो रेडियो सुदूर सन्देश 104 मेगाहर्जको तरङ्गबाट तिमी भएकै बस्तीसम्म आज पनि म पुगिरहेको छु। थाहा छैन तिमीले कुन स्टेसन र कुन माध्यमबाट सुनिरहेकी छौ, मलाई जरुर सुनिरहेकी छौ। मलाई थाहा छ प्रिया, तिमी पनि मलाई माया गर्छौ र त आज पनि नबिराई सुन्ने गरेकी छौ। अनि तिम्रै सङ्गीले भन्दै थिइन्, राजदाई, रजनी दिदीले तपाईँले वाचन गरेका प्रत्येक श्रृङ्खलाहरू मोबाइलमा रेकर्ड गरेर बार बार सुनिरहन्छन् भनेर। हो प्रिया, मलाई थाहा छ तिमीले जरुर मलाई सुनिरहेकी छौ। अझ भनौँ न, आज वर्षौँ पुगिसकेको छ यसै गरी तिम्रो पत्र वाचन गर्न सुरु गरेको। धेरै शुभचिन्तक श्रोताको साथले गर्दा यसरी अगाडि बढिरहेको छु। मलाई थाहा छ कार्यक्रम सम्झनामा तिमी दिल तोडिएकाहरूले सुनिराखेका छन् अनि दिल जोडिएकाहरूले सुनिराखेका छन्। दिल जोडेर पनि बाध्यताले भौगोलिक रूपमा टाढिनु परेकाहरूले सुनिराखेका छन्, दिल जोड्ने तयारीमा रहेकाले सुनिराखेका छन् र त प्रेम पूर्ण बन्न पुगेको छ यो रेडियो पत्र। ओ प्रिया, यो बखत जब दिन ढल्दै जान्छ अनि लामो सुस्केरा लिँदै एकपटक तिमीलाई नसम्झिरहन सक्दैन। साँच्ची मैले कति सम्झिन्छु त्यो त मलाई थाहा छैन, तर बिर्सिएको कुनै पल छैन मसँग। एउटा भनाइ छ नि, कसैले सम्झियो भनेपछि बाडुल्की लाग्छ रे। यदि यो कुरा साँचो हुँदो हो त तिमी सास फेर्ने फुर्सदसम्म पाउने थिएनौ। कसम, तिमी सास फेर्ने फुर्सद पाउँदैनथ्यौ। हो, त्यसै गरी सम्झिरहेको छु। बाहिर शीतका थोपाहरू भुइँतिर झर्दैछन्। तिनै शीतका थोपालाई हातमा लिँदै एकचोटि चुम्न मन लागिरहेको छ। आजभोलि खै के भएको छ मलाई थाहा छैन। प्रकृतिका प्रत्येक चिजलाई बिम्ब र प्रतीकको रूपमा हेर्ने बानी परेको छ। अतीत र सम्झनाहरूसँग जिउने बानी परेको छ प्रिया। वास्तविक जीवनको धरातलभन्दा म निकै टाढा छु। बस सम्झना र यादहरूसँग मात्र छु। आज पनि यी दिनहरू याद आइरहेका छन्। पोहोर साल जब चिसोमा तिमी र म संस्थामा काम गर्ने क्रममा टाढाको बस्तीमा पुगेका थियौँ। दिनभरि काम गर्नुपर्ने, राति फर्कनुपर्ने, अनि मलाई साह्रै टाउको दुखेर सताउँथ्यो। तिमी करके आँखा लगाउँदै भन्थ्यौ, खुब हिरो बन्नु पर्या तपाईँलाई, टोपी लगाए हुँदैन, ठिक्क भयो। फेरि एकछिनमा हातमा बाम लिँदै काखमा टाउको राखी बाम लगाई मसाज गरिदिन्थ्यौ र म तिम्रै काखमा निदाएको पत्तै पाउँथेन। जब साँझ पर्छ, आजभोलि मध्यरातसम्म पनि निदाउन सक्दैन। त्यही दिनका यादहरू आइरहन्छन्, त्यही सम्झनाले सताइरहन्छ। अनि रेस्टुरेन्टमा पसेर तिम्रा यादहरू बिर्साउनका लागि त्यही मदिराको साथ लिन्छु। साला यो नसा भन्ने चिज पनि यस्तै रहेछ, जसको धेरै सम्झना हुन्छ। अझ भनौँ न, जे मनमा चोट परेको हुन्छ त्यही चोटलाई झन गाढा बनाइदिन्छ। आजभोलि यो मदिराले पनि साथ दिन छोडेको छ। यो पनि तिमी जस्तै धोकेबाज रहेछ र त मेरो साथ छोड्दैछ।
छाडेर जाऊ कि मारेर जाऊ, चुडेर जाऊ कि फ्याँकेर जाऊ।
मेरी प्रिया, मेरी सानो, तिमी यति बेला सुनिरहेकी छौ तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामा तिमी। म तिम्रो राज छु। तिम्रै साथमा देशैभरिका आधा दर्जनभन्दा बढी रेडियोहरू छन्। के गर्दैछौ रानी, भन न। मलाई थाहा छ दिनभरिको कामको थकानले गर्दा बिस्तरामा पल्टिँदै मलाई सुनिरहेकी छौ। तिमीलाई पनि खुब याद आउँछ कि, तर प्रस्तुत गर्न सक्दैनौ, यति फरक छ। मैले तिम्रो नाममा यो पत्र वाचन गरेर तिमीलाई दोषी बनाएर म निर्दोष साबित हुन खोजेको हुँदै होइन प्रिया। अझ भनौँ न, तिमीलाई जम्मै दोष लगाएर आफू दयाको पात्र हुन खोजेको पनि होइन। मैले सुरुकै श्रृङ्खलामा तिमीलाई भनेको थिएँ, पहिलो श्रृङ्खला वाचन गर्ने बेला तिम्रै बहिनी सानोले मलाई भनेकी थिइन्, राजदाई, जबसम्म रजनी दिदी तपाईँसँग हुनुहुन्थ्यो तबसम्म प्रेम र आदर्शका कुरा गर्नुभयो अनि खुब माया गर्ने प्रेमीको रूपमा देखा पर्नुभयो। आफूलाई खुब मुना मदन, लैला मजनु र रोमियो जुलिएट जस्तै देखाउनु भयो। जब उहाँ टाढा हुनुभयो, खै कता हरायो तपाईँको आदर्श प्रेम? यसै गरी मलाई कञ्चनपुर झलारीमा तिम्रै बहिनीले भनेकी थिइन् र त्यो शब्दले म सोच्न बाध्य भए। हुन पनि हो, आखिर टाढा हुनुको अर्थ मायाको अन्त्य होइन। मिलन बिछोड त यस्तै हो, जहाँ मिलन हुन्छ त्यहाँ बिछोड सुनिश्चित छ। अझ भनौँ न, तिमी र म सँगै बाँचेका भए पनि, परिणय डोरीमा बाँधिएका भए पनि सायद बिछोड सुनिश्चित थियो। सँगसँगै छुट्टिन पाउने थिएनौ होला, त्यो पनि एउटा बिछोड नै हो। म आज कमजोर छैन प्रिया, र दुखी पनि छैन। साँच्ची म कमजोर नहुनुको प्रमाण यो छ कि आज पनि म जीवित छु। हो त, म एक कमजोर भएको छैन। तिम्रो सफलतामा रमाउँदैछु आज पनि, अनि तिम्रो खुसीमा खुसी मनाउँदैछु। यो कुरामा म ढुक्क छु प्रिया, तिमी पनि आज मलाई माया गर्छौ, म पनि माया गर्छु। सायद नजिक भएको भए यति गाढा हुने थिएन। कसै कसैले भन्ने गर्छन्, सम्बन्धहरू पनि रबर जस्तै हुन् रे, नजिक तन्काएर छोड्दाखेरि जोडिन आइपुग्छन्, तर टाढा गर्यो भने। यो कुरामा म विश्वास गर्दिनँ प्रिया, किनकि तिम्रो र मेरो भौगोलिक दूरी जति टाढिँदैछ नि, आत्मीय दूरी त्यति घट्दै घट्दै गइराखेको छ। यसमै मलाई आनन्द छ प्रिया, यसमै आनन्द छ। अतीतसँग बाँच्न र यादसँग जिउन कम्ती मजा छैन। तिमीसँग बिताएका धेरै पलहरू छन् जुन मेरो जिउने आधार बनेका छन्। बिताउन सक्छु तिनै यादहरूलाई मनमा मुटुमा सजाएर। तिमीलाई मेरो याद आयो भने माथि आकाशमा हेर त, त्यो तारालाई हेर्नु। म त्यही हुनेछु प्रिया, त्यही हुनेछु। तिम्रो राजलाई हृदयबाट कहिल्यै अलग नगर है रानी। मैले गर्ने माया तिम्रो सिन्दुरको धुलोसँग जोडिएको छैन। अझ भनौँ न, तिमीलाई पाउनकै लागि माया गरिदिएको भए सायद म पनि स्वार्थभन्दा अलग हुने थिएन। र त म आज पनि तिमीलाई माया गरिरहेको छु। मलाई थाहा छ तिमी पनि उसै गरी माया गरिरहेकी छौ। र त विगतका श्रृङ्खलाहरू जस्तै यो श्रृङ्खला पनि तिमीले सुनिरहेकी छौ। प्रिया, मैले तिमीलाई दोषी बनाउन खोजेको हुँदै होइन, यो कुरा कहिल्यै नसम्झनु। दोष हामी दुइटैको हो। अझ भनौँ न, यो समाज नै दोषी थियो त तिम्रो र मेरो के दोष? र त एउटै नदीका दुई किनार भएर बसिराखेका छौँ। अझ चन्द्रमा र सूर्यको जस्तो सम्बन्ध भएको छ। जब चन्द्रमा आउँछ नि, सूर्य अस्ताएको हुन्छ।
एउटै धरती एउटै आकाश, तर भेट कहिल्यै नहुने भएको छ। ठिकै छ प्रिया, कुनै मोडमा कुनै दिन भेट भयो भने तिम्रो एक मुस्कानका लागि पर्खिरहेको हुनेछ तिम्रो राज। टाढैबाट भए पनि मुस्कुराइदिनु, बस यति भए पुग्छ।
सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला।
प्रिय रजनी, तिमी अहिले सुनिरहेकी छौ तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामा तिमी। अब भने म एउटा पत्र लिन चाहन्छु। कार्यक्रम सम्झनामा तिमीको आधिकारिक फेसबुक पेजमा कमल भट्टले धनगढी सन्तोषी टोलबाट आफ्नी प्रियसी अनुका लागि लेख्नु भएको पत्र वाचन गर्न चाहन्छु रानी। यसरी लेख्नु भएको छ कमल भट्टले। प्रिय अनु, आराम छु, आराम चाहन्छु। म तिमीसँग धेरै कुरा नगरी तिम्रो नाममा पत्र लेख्दैछु। खै यो पत्रलाई तिमीले कुन रूपले बुझ्छौ थाहा छैन। मलाई थाहा छैन तिमीले मलाई कुन रूपले हेर्छौ। तर अनु, जुन दिन तिमीसँग मेरो भेट भयो नि, त्यही दिनदेखि मैले तिमीलाई मनमा सजाइसकेको छु। थाहा छैन तिमी मलाई माया गर्छौ, अझ भनौँ न मन पराउँछौ या पराउँदैनौ। तर मलाई भने एकछिनको त्यो भेट पनि वर्षौँ वर्षको जस्तो लाग्न थालेको छ। एकचोटि आँखा आँखाको जुदाई पनि वर्षौँ वर्ष सँगै रहेर छुट्टिएको आभास भइरहेको छ। मैले तिमीलाई आफैले भन्न सकेको छैन, तर साथीबाट तिमीलाई खबर पठाएको, खुब माया गर्छु भनेर। तर तिमीले यो कुरालाई हाँसेर टार्यौ रे, मैले बुझ्न सकेन। र त तिम्रो नाममा यो पत्र लेखिरहेको छु। तिमीले पनि कार्यक्रम सम्झनामा तिमी सुनिरहेकी छौ भने यसै कार्यक्रम मार्फत जवाब देऊ है अनु। म तिमीलाई संसारका सारा खुसी दिन्छु अनि जिन्दगीभर सुखी राख्छु। त्यो त भन्न सक्दैन, तर बस आँसु झर्न दिने छैन। अझ तिमीले अस्वीकार गर्दैमा म मरिहाल्छु र तिमी बिना बाँच्नै सक्दैन, यो पनि भन्न खोजेको होइन। सायद तिमी टाढा भयौ भने तिमीलाई मैले पनि बिर्सन सकुला या नसकुला, तर नयाँ जीवनको सुरुवात भने जरुर गर्नुपर्छ। मलाई मन परेकी मान्छे हो तिमी। तिम्रो त्यो आँखाको हेराइ र एकैचोटिको त्यो बोल्ने शैलीले गर्दा म यति आकर्षित भएको छु कि जिन्दगीमा अहिलेसम्म कसैसँग आकर्षित भएको थिएन। जीवनमा नभएका होइनन्, थुप्रै केटीहरू आकर्षित भए, कतिले त मन खोलेरै प्रस्ताव गरे, तर चित्त बुझ्दो र मैले मनैदेखि माया गर्ने कोही पनि भेटाएन। तर आज पहिलो पटक कसैले मन चोरेको छ, त्यो हो तिमी अनु। जसरी भए पनि एक हप्ताभित्र मलाई यसको जवाब दियो। तिमी मलाई माया गर्छौ या गर्दैनौ, मन पराउँछौ या पराउँदैनौ। यसलाई गलत रूपले नबुझ प्रिया। एकचोटिको भेटले गर्दा प्रस्ताव गरिराखेको छ, सायद यसको बानी नै यस्तै होला, त्यस्तो नसोच। तिमी पनि मलाई माया गर्छौ भने, मन पराउँछौ भने मन पराउँछु भन, नभए बल गरेर तिम्रो मन मैतिर जोड, यो मैले भन्न सक्दैन। तिम्रो जवाबको पर्खाइमा रहेको कमल भट्ट, धनगढी सन्तोषी टोलबाट। प्रिया, कमल भट्टले झैँ तिमी र मैले पनि यसै गरी पत्र लेख्थ्यौँ कुनै दिन। बिस्तारै तिम्रो र मेरो सम्बन्ध मायामा परिणत हुन पुग्यो, नजिक बन्यौँ। तिमी सिरानी, तिम्रो हातको सिरानी मेरो टाउको, तिम्रो हातको सिरानी बनाउँदै कति रात कति दिन बिते। धेरै नजिक भयो हामी, एकअर्काका परिपूरक बनेर बस्यौँ। तर आज समय काँडे तार लगाइदिएको छ, चाहेर पनि हामी नजिक हुन सक्दैनौँ, एक हुन सक्दैनौँ र टाढैबाट माया गरिराखेका छौँ। म चाहन्छु कमलजीको सम्बन्ध यस्तो नहोस्। कमल र अनु एउटा उदाहरणीय पात्र बन्न पुगुन्। बस यति मात्र बोले प्रिया। हेर त, रात छिप्पिँदैछ, तिमीलाई पनि निद्राले छुँदैछ। अब भने मैले पनि छुट्टिनुपर्छ प्रिया। बाँकी अधुरा र अपुरा कुराकानी अर्को बसाइमा पुरा गरौँला। आजलाई भने म जान्छु। अर्को हप्ता तिम्रो पत्र वाचन गर्नका लागि फेरि आउनेछु।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।